हेलो नमस्कार तथा स्वागत छ साथीहरू। यति बेला फेरि म तपाईहरु समक्ष नयाँ भिडियोमा जोडिएको छु र आज भने यो भिडियो शिवराज नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो शिव मन्दिर धानखोलाबाट सुरु गर्दैछु म। र समग्र धानखोलाको यो दुईवटा सेक्सनमा बाँडिएको वल्लो र पल्लो दुवै धानखोला लगायतको शिवगढी जाने बाटोको गाउँमा समेत यहाँहरूलाई सबै भ्युजहरू देखाउनेछु। भिडियोलाई अन्तिमसम्म जोडिनुहोला। साथै यसै धानखोलामै अवस्थित श्री शिवराज आधारभूत विद्यालयको पनि दृश्य यहाँहरू समक्ष देखाउनेछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरै साथीहरूले मलाई अनुरोध गर्नुभएको थियो र विशेष गरी कृष्ण मरासिनी सर हुनुहुन्थ्यो, उहाँले हाम्रो विद्यालयको पनि भिडियो बनाउनुहोस् भनेर एकपटक कमेन्ट आएको कारणले मैले यहाँहरू समक्ष यो चाहिँ पुगेर त्यहाँनिर गएर म देखाइरहेको छु। यहाँनिर केही होटल व्यवसायहरू नजिक हुनुहुन्थ्यो भने थोरै म यसको दक्षिणतर्फ म लाग्दैछु। यहाँनिर दक्षिणतर्फ यहाँनिरको यो तल्लो एरिया चाहिँ गिरीटोल लगायतका व्यक्तिहरू बस्नुहुन्छ भने म क्रमशः थोरै अझ अगाडि जाँदैछु। यो बाटो भनेको यो हाम्रो शिवराज नगरपालिकाको वडा नम्बर 9 मा पर्ने गर्छ। यो गाउँभरि त्यो बाटोदेखि अलिकति तलभन्दा उतापट्टिको गाउँ, त्यहाँनिर सानो खोला छ त्यहाँदेखि र त्यो 9 नम्बर वडा को पनि समग्र भिडियोहरू म यहाँ यसै भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। यो हाम्रो एकदमै यस क्षेत्रको प्रख्यात विभिन्न जिल्लाबाट चाहिँ महाशिवरात्रिमा दर्शनको लागि आउनुहुने शिवगढी जाने बाटोको यो छेउछाउको बस्ती हो यो। र यो बस्तीमा यो माथि देखिँदै गरेको बस्ती भने रजाली टोल भनेर बढी परिचित यो टोलको विभिन्न घरहरूको दृश्यहरू देखाउने जमर्को गरिरहेको छु। र विभिन्न यस ठाउँमा जन्मभूमि बनाउनुभएका, कर्मभूमि बनाउनुभएका, साथै यस ठाउँबाट यस गाउँलाई माइती देश बनाई चेली बनेर अन्यत्र जानुभएका जो जतिले पनि यस भिडियोलाई हेर्नुभएको छ सबैजनाले कमेन्ट गर्नुहोला। र तपाईँको घर कतै छुट्यो कि, देखाउन पुगेन कि, क्यामेराको नजर पुगेन कि, त्यो पनि कृपया मलाई कमेन्ट गर्नुहोला। फेरि अर्को पटक भए पनि पुगेर म समेट्ने कोसिस गर्दैछु। यो समग्र दृश्य यो वन पाखा पखेरोमा यति सुन्दर हरियाली ठाउँमा वारिपारी भएर बसेको यति राम्रो यो बस्ती निकै चाहिँ सुन्दर रहेको, यहाँ खेतीपाती गर्ने गरिएको, चरीचरनको क्षेत्र पनि रहेको र एकदमै घरहरू पनि सिँगारिएका राम्रा घरहरू र मनोरम शान्त वातावरण रहेका ठाउँहरू हामी यति बेला रजाली टोललाई देखिरहेका छौँ। विशेष गरी नेपालमा रहनुहुने भन्दा पनि देश विदेशमा रहनुहुने साथीहरूले पक्कै पनि आफ्नो जन्मभूमिलाई टाढाबाट भए पनि क्यामेराको माध्यमबाट, एउटा भिडियो सामग्रीको माध्यमबाट भए पनि पक्कै पनि यहाँहरूले हेरेर आफ्नो विभिन्न स्मृतिका पलहरूलाई सम्झनु भएको होला। त्यसकारणले पक्कै पनि कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूमाझ, आफ्नो आफन्तमाझ सेयर पनि गर्नुहोला भन्न चाहन्छु। यो समग्र दृश्य यति बेला रजाली टोलको म देखाइरहेको छु। र रजाली टोल चाहिँ रिजाली टोल, सरी रिजाली टोल र रिजाली टोलबाट थोरै हामी यदि अलिकति अझै दक्षिणतर्फ घुम्यौँ भने हामी त्योभन्दा पारी पख चाहिँ पाखामा हाम्रो रोका टोल हामी पाउने गर्छौँ। त्यहाँनिर धेरै घरहरू हुनुहुन्थ्यो, केही एक दुईवटा घरहरू चाहिँ त्यहाँबाट विस्थापित भएर अन्यत्र जानुभएको छ भने केही घरहरू अझै पनि त्यहाँ अवस्थित हुनुहुन्छ। त्यसलाई समग्रमा भन्दाखेरि सालघारी भनेर पनि चिन्ने गरिन्छ। ल अब भने हामी थोरै अगाडि बढौँ। यहाँनिर तल देखिएको निलो घर चाहिँ गाहाटोल हो र गाहाटोलको साथमा एक दुईवटा गाहाटोल गा थरका हुनुहुन्छ भने थोरै माथिपट्टि फेरि पुन थरका केही व्यक्तिहरू उहाँ बसोबास गर्नुहुन्छ। यो गुचुप्प परेको घर, यो क्रमशः सबै दृश्यहरू मैले देखाएको शिवगढी को धाममा जाने बाटोमै तल माथि फैलिएका गाउँहरूको यो दृश्य म देखाइरहेको छु। यो शिवराज नगरपालिका मलाई लाग्छ वडा नम्बर 9 मै पर्छ। यदि म यसमा केही त्रुटि रहेछ भने यहाँहरूले कमेन्ट मार्फत सच्याउनुहोला। र थोरै अगाडिपट्टि यो चाहिँ क्रमशः पुनटोल देखाउँदै गर्दा केही अगाडिपट्टि बढ्दै गर्दाखेरि हामी त्यहाँ फेरि गाहाका दाजुभाइहरू पनि वरपर सरेको बसेको हामी विभिन्न घर, यो फाँट, यो नदी किनारको यो चाहिँ बारीहरू एकदम सुन्दर दृश्यहरू हामी देख्न पाइरहेका छौँ, देखिरहेका छौँ। फेरि अब यी घरहरू पनि पुन टोल नै हो लगभग, यसमा पनि पुन थरकै दाजुभाइहरू बसोबास गर्नुहुन्छ भने थोरै अगाडि आइपुगेपछि हामी तलपट्टि देख्ने गिरी टोल हो भने यो माथिपट्टि देखिने भने अधिकारी टोल, विशेष गरी अधिकारी थरका व्यक्तिहरू अलि बढी बस्नुहुन्छ यो गाउँमा, यो ठाउँमा। यो यहाँ पनि उत्तिकै मनोरम, उत्तिकै सुन्दर, उत्तिकै हरियाली र सबैले यहाँ खेतीपाती गर्नुभएको र विभिन्न आफ्नो व्यवसाय लगायतका खेतीपातीका काम गरेर जीविकोपार्जन गर्नुभएका सम्पूर्ण यहाँ चाहिँ गाउँवासीहरूलाई हामी यसरी आकाशबाट ड्रोनको मार्फतबाट मैले यहाँहरूलाई देखाइसकेको छु। पक्कै पनि यो पनि तपाईँकै आफ्नो गाउँघर हुनसक्छ, आफ्नो ठाउँ हुनसक्छ, आफ्नो जन्मभूमि हुनसक्छ। सबैले कमेन्ट गर्नुहोला पक्कै पनि। यो दृश्य चाहिँ यो घर देखाइरहेको छु, यो चाहिँ बुढा मगरको घर हो यो। र योबाट क्रमशः म थोरै अब पूर्वतर्फ लाग्दैछु। यहाँ पनि केही एक दुईवटा घरहरू रहेका छन्। यी घरहरू पनि उत्तिकै राम्रा र उत्तिकै शान्त हरियाली वातावरणमा अवस्थित छ। र म थोरै अगाडि बढ्दैछु। अगाडि बढ्दै जाँदाखेरि अब यो विद्यालयदेखि थोरै नजिक नजिकको भाग आउन थालिसकेको छ। र यो भाग भनेको विद्यालयभन्दा माथिको यो बैजाली टोल भनेर भन्न सकिन्छ हामी। त्यतातिर चाहिँ बैजाली थरका मगर समुदायहरू बस्नुहुन्छ त्यो ठाउँमा। भने लगभग लगभग यो शिवराज यो एकको एरिया र यतापट्टि वारीपट्टि अघि खोला वारी देखाएको यो शिवराजको 9को टोल पनि मैले देखाइसकेको छु। यो यति बेला मैले यो आकाशबाट देखाएको दृश्य चाहिँ श्री शिवराज आधारभूत विद्यालयको यो दृश्य हो। यो यहाँनिर यो एउटा विद्यालय पनि अवस्थित छ रोडदेखि दक्षिणतर्फ। यो चाहिँ महेन्द्र राजमार्गदेखि नजिकै रहेको ठाउँ हो यो। र अब भने म बिस्तारै म चाहिँ फेरि पुनः त्यो जहाँनिरबाट म स्टार्टिङ पोइन्ट गरेको थिएँ त्यहाँदेखि म क्रमशः तपाईँहरूलाई उत्तरतर्फ लैजान्छु। यो मैले सुरुमा नै भनेको थिएँ यहाँहरूलाई, यो धानखोला दुईवटा भागमा बाँडिएको छ र बिचमा एउटा गुफा पर्छ। त्यो गुफाभन्दा उतापट्टि अर्को धानखोला छ भने यतापट्टि चाहिँ अर्को धानखोला छ। र त्यो जो पल्लो धानखोला छ त्यो चाहिँ हाम्रो गढवा गाउँपालिकामा पर्छ भने ओल्लो यतापट्टि यो अलिकति पूर्वतर्फको यो धानखोला चाहिँ शिवराजमा पर्छ। यो यति बेला मैले अलि राम्ररी देखाउन चाहिरहेको यो दृश्य भनेको हाम्रो यो शिवराज आधारभूत विद्यालय हो, जहाँ कृष्ण मरासिनी सर एउटा शिक्षकको रूपमा कार्य गर्नुहुन्छ र अरू अरू पनि हुनुहुन्छ धेरै। यहाँ हाम्रो बसन्ती चौधरी, सायद बसन्ता चौधरी म्याडम पनि यहीँ काम गर्नुहुन्छ, उहाँसँग पनि एकपटक भेट भएको थियो भने। अब भने म थोरै अगाडि बढाउन चाहन्छु यो भिडियोलाई, किनकि भिडियो अलि लामो भइसकेको छ। तर पनि यदि तपाईँ त्यसै ठाउँको बासिन्दा हो भने पक्कै पनि अझै लामो भिडियो अझै राम्रो देखाइदिए हुन्थ्यो, अझै नजिकबाट देखाइदिए हुन्थ्यो भन्ने हजुरको मनमा त होला। तर समग्र सबैको कुरालाई अलिकति मध्यनजर गर्दाखेरि छोटो भिडियो गराउँदाखेरि अलि राम्रो हुन्छ कि भन्ने यो मनसायले म भिडियोलाई छोटो गराउने कोसिस गर्दैछु। यति बेला भने यो पल्लो धानखोला हाम्रो यो गढवा गाउँपालिकाको मा पर्ने यो दाङ जिल्लामा पर्ने पल्लो धानखोला देखाउन गइरहेको छु। यस बिचमा मैले गुफा पनि त्यहाँ बिचमै पर्छ। त्यो बिचमा चाहिँ अलिकति म यो भिडियो टाढाबाट लिएको कारणले म नजिक गएर त्यो गुफाहरूलाई देखाउन त सकिनँ, तैपनि यसभन्दा पहिले धानखोलाको गुफाको बारेमा मैले यहाँहरूलाई भनिसकेको छु। यो भनेको पल्लो धानखोला हो। यो मुख्य गरी यहाँनिर चाहिँ होटल व्यवसायी अनि एकदमै चिसो प्राकृतिक रूपमा पिउने पानी, बाटोमा हिँड्दाखेरि एकदमै रोकेर पिउन मिल्ने चिसो पानी पारी कुनामा चाहिँ रहेको छ भने यतापट्टि थोरै यो समग्र दृश्य हाम्रो यो चाहिँ अर्घाखाँची झर्ने बाटो पनि तपाईँको दाहिने हातको अन्तिम कुनाबाट तल झरेको बाटो यो हाम्रो गाउँ जाने बाटो हो। र म थोरै फर्काउँछु अब अब म चाहिँ थोरै पूर्वतर्फै लैजान चाहन्छु। यो यहाँनिरको जस्ट तल एउटा पुल बनेको छ। यो पुल भनेको यो बाटोवारी एउटा गुफा छ, यो गुप्त गुफा छ, यो उसकै हो, यो शिवकै गुफा हो। यो शिवरात्रिमा मेलामा जाने गर्नुहुन्छ भने हो यहाँनिर जहाँनिर ट्रक अहिले देखिरहेको छ त्यहीँनिर एउटा चाहिँ प्राकृतिक गुफा छ। यहाँ दुईवटा गुफा छन्, यतापट्टि सानो गुफा छ भने हो यहाँनिर जस्ट यो अहिले मैले जुम गरेको ठाउँमा प्राकृतिक गुफा रहेको छ। बाहिरबाट सानो ढोका बनाइएको, गेट बनाइएको छ भने भित्रपट्टिबाट एकदमै खुल्ला खालको शीतल चिसो शान्त अनि भित्रपट्टिबाट विभिन्न मूर्ति आकृतिहरू देखिएको त्यहाँनिर एउटा गुफा छ। यदि तपाईँ पनि यो ठाउँमा आउँदै हुनुहुन्छ, कहिलेकाहीँ घुम्नुहुन्छ भने आफ्नो मन्नत माग्नुहोला। त्यहाँ मन्नत मागेपछि पुरा हुने एउटा जनविश्वास पनि रहिआएको छ। र थोरैमा हो यहाँनिर जो पुल छ, यो पुलमा बनेकोले नै यो हाम्रो कपिलवस्तु जिल्ला र दाङ जिल्लालाई छुट्याउँछ, गढवा गाउँपालिका र यो शिवराज नगरपालिकालाई छुट्याएको छ। यो तलपट्टि अलिकति पर्यटकीय क्षेत्र पनि बनाएको छ, यो मन्दिरभन्दा अलिकति तल। त्यो चाहिँ पानीको पोखरी र विभिन्न ठाउँहरू त्यहाँ रमाइलो ठाउँहरू रहेको छ। पक्कै पनि आउनुहोला, एकपटक घुम्नुहोला यो ठाउँमा। र यो महाशिवरात्रिको दिन अवश्य पाल्नुहोला। करिब 4वटा जिल्लाका मानिसहरू चाहिँ यहाँ जम्मा हुने र यहाँ पूजाआजा गर्ने, आफ्नो मन्नत मान्ने र माथि शिवगढी मन्दिरमा गएर पूजा गरेर फर्केर आएर पनि यस मन्दिरमा पूजा गर्छन्। यहाँ परेवाहरू चढाउने होइन, त्यसपछि फुल, त्यसपछि भेटीहरू चढाउने गरिन्छ भने त्यो दिन चाहिँ महाशिवरात्रिको दिन चाहिँ त्यहाँ एउटा भण्डारण पनि लगाइएको हुन्छ खानाको। यदि तपाईँ बिहान आउनुभएको छ, भोकै आउनुभएको छ र त्यहाँ दर्शन गरिसकेपछि खानेको पनि व्यवस्था छ है। त्यो कुरा यहाँहरूलाई जानकारी गराउँदै समग्र भिडियो कस्तो लाग्यो, कसैको घर छुट्यो कि त्यो पनि मलाई जानकारी दिनुहोला। त्यो आग्रह गर्दै कस्तो लाग्यो भिडियो यहाँहरूलाई र यो समग्र जति पनि साथी हुनुहुन्छ सेयर गर्नुहोला भन्ने आग्रह गर्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकलाई फलो गर्नुहोला र टिकटकलाई पनि फलो गर्नुहोला भन्ने आग्रहको साथ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार।